प्रिय मित्रहरू नमस्कार। आज म कविशिरोमणि लेखनाथ पौड्यालको रचना ऋतु विचार खण्डकाव्यबाट शरद् विचार वाचन गर्दैछु। मैले आफ्नो बाल्यकालमा अत्यन्त रुचिपूर्वक पढेका अनुष्टुप छन्दका यी हरफहरूको आज भने तपाईँ र म सँगै बसेर रसास्वादन गरौँ है त।
गयो बहाड वर्षाको खडा भो रसिलो शरद, अर्कै स्वरूपमा निस्क्यो कविको कल्पना जगत। निस्के घनघटा फोरी देखाई भरिलो छवि, अविद्या जाल तोडेको इलमी राष्ट्र झैँ रवि। धेरै कालपछि मिल्दा मित्र दर्शनको सुख, डुब्यो आनन्दमा लोक लगाई हँसिलो मुख। लोकोपकारमा खर्ची अनन्त जल सम्पत्ति, मनस्वी धीर झैँ मेघ बन्यो शान्त मुनि व्रती। कहाँ कालो कडा कान्ति, कहाँ गर्जन तर्जन, मेघले जलका साथै त्यागेछ सब दुर्गुण। परोपकार व्रतले गलेका मेघ पावन, प्रतिपद चन्द्र रेखा झैँ देखिन्छन् मनमोहन। आफ्ना जलधाराले बढेको विश्वको खुसी, हेर्न लाग्यो कि वा मेघ खिस्सा हाँसी परै बसी। रूपरङ्ग आदिले शून्य सत्व शेष कुनै धन, जीवन मुक्त सरी थाले हावामा फिक खेलन। सीता बादलका टुक्रा कुना कानी अलि अलि, चल्छन् बिस्तार बिस्तारै कलीमा साधु झैँ गली। बडो उज्यालो आनन्दी भगवान शङ्करै सरी, हिमालमा पस्यो मेघ विश्व बाधा सबै हरी। मेघ चाहिँ विश्व सेवामा लगाई शुद्ध जीवन, अन्त्यमा शान्ति जो लिन्छन् उनै हुन् मुक्ति भाजन। हराई मेघका साथै उजाली बिजुली पनि, भर्ता गएपछि कान्ता रहन्थे अन्त के भनी। जगतव्यापी उही मेघ टुक्रा टुक्रा भइकन, हिन्दू साम्राज्य झैँ आज गिर्यो पाइन्न देखन। मेघले अघि वर्षामा गरेका पुण्य वृष्टिको फलरूप नयाँ रङ्ग निस्क्यो कि सब सृष्टिको। दिव्य सौभाग्य धारामा नुहाई भई निर्मल, निस्केको तुल्य देखिन्छ उज्यालो विश्वमण्डल। उनै दिन उज्याला छन्, उज्याला छन् उनै निशा, उनै प्राणी उज्याला छन्, उज्याला छन् उनै दिशा। दुःख दुर्दोषका साथै वर्षाले सब विश्वको मैलोपन पखाल्यो कि प्रत्येक परमाणुको। वर्षा जागरिली दासी धोई पोती लिपि चली, शरद मालिकिनी जस्तै गर्न थाली ढली मली। सुकिसक्यो हिलो सारा धुलो छैन रति भर, रस्ता देखिन्छ सम्पूर्ण लिपेको झैँ मनोहर। नरनारी लता वृक्ष पशु पंक्षी तमामको ढाँचाले स्पष्ट देखायो आनन्दी राज्य रामको। न सर्दी छ न गर्मी छ, न वर्षा छ न घाम छ, अपूर्व यो शरतकाल सबैको सुखधाम छ। निर्दोषी नयनानन्दी शरदका रसिला दिन, सधैँ बस्ने भएदेखि चाहिन्थे कविता किन। न तुवालो न त हुस्सु न धुलो न पयोधर, स्वच्छ देखिन्छ आकाश इन्द्रनील बराबर। कुहिरो घामले भाग्यो तुवालो वायुले छुट्यो, धुलो वर्षादले मार्यो मेघ आफै पछि हट्यो। सारा उपाधिले शून्य शून्य आकाश यो घरी, झल्कन्छ कल्पना शून्य योगीको हृदय सरी। रातमा झल्कने ज्यादा ठुला साना हिरा सरी, तारा झिलमिली गर्छन् त्यो नील गगनैभरि। माथि छन् सक्कली तारा नक्कली तल जुनकिरी, तल माथि दुवैतर्फ झन्नै तुल्य छ माधुरी। देवताका हिरा हुन् वा स्वर्गीय जुनकिरी, स्वर्धुनीका छिटा हुन् वा झल्कने ती थरी थरी। झल्कन्छ राति आकाश ती ताराहरूले गरी, योगीका सुखशय्याको कारचोपी चाँदनी सरी। रातमा रात राम्रा छन्, राम्रा छन् दिनमा दिन, सच्चा अमृतका टुक्रा कमबेसी थिए कुन। शान्त भई ठाममा आए ठुला नद नदी सब, सबैको अस्थिरै हुन्छ उर्लदो वेग वैभव। जसरी भला आएथ्यो गयो झट्ट उसै गरी, जवानीको कडा माद दौडन्छ बिजुली सरी। वर्षाका जोरले मात्र उर्लेका खरे जति, छोडी आडम्बरे फुर्ती बन्न थाले बकव्रती। नदीका जलले छोड्यो सारा बगर सुस्तरी, ज्ञानीका मनले तुच्छ भोगको वासना सरी। चुठो समान लर्केकी नदीको मझधार छ, आनन्दी हंसको ताती मानो सुन्दर हार छ। आँखा समान झल्कन्छ माछाको परिवर्तन, गहिरो भुमरे रूप नाभि देखिन्छ शोभन। हलुका लहरी हात गाना कलकल ध्वनि, नचरी लाउँदै चल्छन् नदी सागर गामिनी। शरदका रङ्गले सँगले धमिला पोखरी सब, सत्सङ्गको सफा रङ्ग सबैमा पर्छ वास्तव। वृक्ष पर्वत आकाश गर्व सौन्दर्यको गरी, पानीमा हेर्न लागे कि आफ्नो मुख माधुरी। सनै सनै फिका पारी अघिको तेजिलोपन, विप्र झैँ दक्षिणासामा लागे श्री सूर्य लत्रन। कन्या लङ्घन भो भन्ने सङ्कोचैले अलिकति, झुकेका हुन् कि लाचारी साथती पद्मिनी पति। दिननाथै उँधो लत्रे दिनको के कुरा छ र, जहाँ सुकै पनि हुन्छ स्वामी माफिक नोकर। त्यस्ता प्रचण्ड तेजस्वी सूर्यको त्यो अधोगति, देखि हृदयले भन्छ अभिमान नलेरती। वर्षामा मेघले ज्यादा दवाईका दिवाकर, अत्यासले गलेछन् कि चलेछन् कि उँधोतिर। धैर्यको शान्तिको दिव्य नमुना तुल्य निश्चल, अघि भन्दा पनि ज्यादा उज्यालो छ हिमाचल। हिमका चुचुरा सारा सारै स्वच्छ मनोरम, देखिन्छन् आत्मविद्याका सिद्धान्त गरे दुर्गम। बिहानै शिरमा पर्दा सूर्यको किरणावली, मूर्तिधारी तपस्वी झैँ झल्कन्छन् हिमका चुली। हिमालका पखेरामा तलै लत्रे पयोधर, शिवका कटिको लम्बा बाघाम्बर बराबर। निस्कदा पद्मिनी नाथ छिचोली मेघको वन, मुसुक्क पद्मिनी हाँसे खुसीले दङ्ग भइकन। देखिन्छ अघिको भन्दा राम्रो कमल सम्मति, चर्को विनाश बेलाको बत्ती झैँ विमल द्युति। थुँगा कमलका राम्रा देखिन्छन् पोखरी भरि, आकण्ठ जलमा मग्न अप्सराका मुखैसरी। पद्मका पुष्पले पद्म पोखरी ढकमक्क छ, सुगन्धको मजा पाई हावा सारा गमक्क छ। लियो सुगन्ध हावाले मिल्कायो तल केसर, तत्त्व पाएपछि फेरि खोस्टाको चाल के छ र। सुनौला रङ्गका ताजा चिल्ला केसरले गरी, सुवर्णमय देखिन्छन् सारा कमल पोखरी। विधाताले खटाएका कमल द्युति जाँचमा, जाँचकी तुल्य भई घुम्छन् भ्रमराहरू पुष्पमा। लक्ष्मीको बास त्यो खास फक्रेको पद्म सन्तति, पाई दिव्य रस प्रेमी भ्रमरा मस्त छन् अति। बिस्तारो गतिका साथै खोली दिव्य गला पनि, पद्मका वनमा गर्छन् कलहंस कला ध्वनि। काव्यमा कविको दिव्य कल्पना शक्तिको सरी, जलमा अति राम्रो छ हंसको गति चातुरी। हावाले जलमा राम्रा लहरी जुन आउँछन्, फुल्दै उनमा हंस डुङ्गीमा झै रमाउँछन्। दुध पानी दुवै छान्ने ज्ञानी परमहंस ती, निराला चालमा चल्छन् को जान्ने तिनको गति। त्यो हंस गतिले चल्छ जल निर्मल सुस्तरी, लययुक्त महात्माको चित्तको कलना सरी।
हंस हंसी दुवै बाँडी बिडाल मुखमा धरी, देखाउँछन् बडो राम्रो दाम्पत्य प्रेम माधुरी। धन धर्म दुवै धान्य धान्य गौरवको उता, खेतमा भरियो भारी भरैलो रमणीयता। जीवनानन्दको ज्योति प्रजाको स्वच्छ शीतल, बयली धानमा खेल्छ गर्दै नयन मङ्गल। एकै नास पसाएका अर्धचन्द्र समानका, बाला लहवरी गर्दै झुल्दछन् खुब धानका। झुकेको छ सबै धान्य ठाडो छैन कुनै पनि, उपकारी गुणी व्यक्ति यस्तै हुन्छ जहाँ पनि। खेतको मोहिनी शोभा हेर्दा हेर्दै महा, ब्रह्ममा ब्रह्मवेत्ता झैँ लीन हुन्छ मनै उहाँ। बदामी रङ्गको राम्रो देख्दा खेतको छवि, केसरी बागमा पुग्छन् उपमा खोज्दै कवि। कृषिको श्रम साफल्य देखनाले प्रजा सब, परमानन्द पाएको योगी झैँ छ खुसी अब। उटिट्याउ हिले कौवा जलेवा बक चाँचर, खेतीका कुरुवा तुल्य खेतैमा गर्दछन् घर। साना रुगा रुगाएर दौडने दिव्य खञ्जन, गति सौन्दर्यले साह्रै गर्दछन् मनोरञ्जन। त्यो छिटो छरितो राम्रो तिनको फुरफुराहट, हेर्दा भित्र छ चल्किन्छ प्रेम पीयूषको घट। जता हेर्यो उतै राम्रो आनन्दी रङ्गलोकको, छैन संसारमा नाम निशाना दुःख शोकको। खोली कमलको छाता हम्काई काँस चामर, ऋतुराजै सरी गम्क्यो शरदकाल मनोहर। फुलका मदको गन्ध भरिएको छति वन, शरदको वनमा बद्ध हात्ती तुल्य छ शोभन। वनमा फल पुष्पादि विशेष नभए पनि, झ्याङ्गिएको छ त्यो ज्यादा बनी गाम्भीर्यको धनी। वसन्तकै सरी सारा बगैँचाको बहार छ, हावा वसन्तको भन्दा ज्यादा महकदार छ। फुलेको हसना रूप शरदको मन्दहास छ, जसमा बहुतै चर्को वासनाको विकास छ। हसनाको बडो हस्के देखि उत्ताउलोपन, कुनामा के बरा लाग्यो जिब्रो काडी लजाउन। ढकमक्क सयपत्री अभिमानी समान छ, ज्यादा लत्रन जान्दैन रूपको खुब शान छ। बन्दैछ गमला रूप खोरमा गुण केसरी, तैपनि फुलको सातो हर्ष त्यो गुणले गरी। रसिलो हर श्रृङ्गार वर्षाई पुष्प भरभरी, स्वर्गीय वासना भर्छ महात्मा झैँ वरिपरि। हंसराज नयाँ रङ्ग झिकी अत्यन्त दङ्ग छ, मानव सूर्यमुखीलाई सूर्य बन्ने उमङ्ग छ। रङ्गमा रेशमै तुल्य ढङ्ग लोकै बिझाउने, रित्तो मखमली चुत्थो धुर्तै भन्न सुहाउने। उता गोदावरी जम्मै फुलेर ढकमक्क छ, यता सरस नेवारी त्यो देखि अकमक्क छ। यताउता सबैतर्फ शरदको कान्ति माधुरी, झल्काएर फुलेका छन् फुल राम्रा थरी थरी। टल्कने हलुवा बेत लटर्याम रुखैभरि, अम्बा लदावदी जम्मै पाकेका छन् थरी थरी। कहाँ उस्तो हिलो मैलो कहाँ यो मोहिनी छवि, कति राम्रो उदाएको विश्व सौभाग्यको रवि। वर्षाले जलले पूर्ण मेघमण्डलमा पसी, चन्द्रले कालीमा दोष फालेछन् कि घसी घसी। चन्द्रको चाँदनी रूप झल्कँदा राति गौरव, कपुरले लिपे जस्तो देखिन्छ जगतै सब। आनन्दी देवता तुल्य चन्द्रका रश्मि जालमा, पिङका रङ्गमा दङ्ग देखिन्छन् सब हालमा। जुनेली रातमा राम्रो सुन्दा चह चह ध्वनि, फनक्क भुमरे मारी घुम्छ आनन्द फनफनी। पुरानो विजय स्तम्भ रूप राम्रो सुविस्तृत, यो दशैं चाडमा मिल्छन् धेरै सिद्धान्त अङ्कित। जसरी पिङ मच्चिन्छ हिन्दू जाति उसै गरी, विश्वमा मच्चिँदै घुम्थ्यो जयका जमराधरी। यही शरदमा दशैं हाम्रो, यसैमा दीपमालिका, यसैमा धान्य सम्पत्ति धन्य यो सुख तालिका। माथमा जमरा माथि थमाई गुणकेशरी, नर नारी जमेका छन् विजयानन्दमा परी। मनुष्यको कुरा के छ, पशु पंक्षी पनि सब रमाउँछन् खुसी साथ मन्जु मंगल उत्सव। आनन्दको ध्वजा तुल्य ठड्याई दीर्घ पुच्छर, बाछा बाछी सिँगारेका दौडन्छन् ती सबैतिर। यताउति कतै केही नहेरी मस्त भइकन, विजयी वीर झैँ गर्वी थाले गोपति डल्कन। योगीको मन झैँ पानी बाटो वेद पथै सरी, शुद्ध देखिन्छ सम्पूर्ण शरदका सँगले गरी। हुन त अति उज्यालो हो शरदकाल खास, तर अलि कवितामा कम्ती नै हो प्रकाश। रसिक गर्नुहोला तैपनि दृष्टिपात, श्रम सब बुझी मेरो भन्छ यो लेखनाथ।